मानसिक स्वास्थ्य विभिन्न कारणले बिग्रियो हैन। अब डिप्रेसनमा गयौँ, एन्जाइटीमा गयौँ या अरू कुनै मानसिक स्वास्थ्यको समस्या देखिन थाल्यो। सो मानसिक स्वास्थ्य आउने कारण एउटा होलान्, तर त्यो आइसकेको मानसिक स्वास्थ्यलाई अझ धेरै बिगार्दै लिएर जाने अरू विभिन्न फ्याक्टरहरू हुन्छन्। के तपाईँले त्यो फ्याक्टरलाई ध्यान दिनुभएको छ कि छैन, विचार गर्नुहोस् है त। जस्तै एउटा फ्याक्टर हुनसक्छ, हामीहरूले सनलाइटहरूको कमी भयो भने है, सनलाइटहरूको कमी भयो भने पनि जति चाहिनुपर्ने भिटामिन डीको कमी भयो भने पनि यसले अझ तपाईँलाई गाह्रो बनाउँदै लिएर जान्छ। सो त्यो एकचोटि चेक गरेर हेर्न जरुरी हुन्छ। भिटामिन B12को कमीले पनि यसमा सपोर्टिभ भूमिका खेल्छ, अर्थात् यो समस्यालाई अझै स्ट्रङ बनाउँदै लिएर जानमा। यहाँ अर्को हुन्छ हाम्रो फुडको, तपाईँले कस्तो खाना खाइरहनु भएको छ हैन, तपाईँले खाएका खानाहरू हेल्दी छन् कि छैनन्, जङ्क फुडहरू कतिको प्रयोग गरिरहनु भएको छ, कोक, फेन्टा, स्प्राइट जस्ता ड्रिङ्क्सहरू कतिको लिइरहनु भएको छ, अल्कोहल कन्ज्युम्सन कति धेरै छ, स्मोकिङ कन्ज्युम्सन कति धेरै छ, हेर्नुहोस्, विचार गर्नुहोस् है। यदि तिनीहरू धेरै छन् भने तिनीहरूले यो एन्जाइटी बढाउनमा, निम्त्याउनमा सहयोगी भूमिका निभाइरहेका हुन्छन्। र तपाईँको मेहनत गरिरहनु भयो होला, एकातिर स्ट्रगल गरेर हुन्छौँ ठिक हुनको लागि, अर्कोतिर यी फ्याक्टरहरूले ठिक नहुन प्रमोट गरिरहेछ, तपाईँलाई बाध्य बनाइरहेछ ठिक नहुनको लागि हैन। सो यो फ्याक्टर हेर्नुहोस्, फुडको फ्याक्टर हेर्नुहोस् हैन। सो अर्को तपाईँको डेली लाइफ स्टाइल, कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, निन्द्राको क्वालिटी कस्तो छ। अब कसैलाई त निन्द्रामा प्रब्लम आइरहेको हुन्छ, एन्जाइटी डिप्रेसन भोग्दै जाँदाखेरि, कतिलाई चाहिँ सबैलाई हुन्छ भन्ने छैन, तर त्यहाँ हामीले स्क्रिन टाइमिङ ज्यादा भइरहेछ, बेडमा हामी ढिलो गइरहेछौँ, हेल्दी लाइफस्टाइल छैन, एक्सर्साइजहरू छैन भने पनि यसले हामीहरूको समस्यालाई झन् बढाउँदै लिएर गइरहेको हुन्छ। सो तपाईँले आफूलाई समस्याको कारण अनुसार समाधानमा काउन्सिलिङ थेरापी गर्दै समाधानमा जाने एउटा पाटो त छँदैछ। सो यहाँनिर हामीहरूले अर्को पक्षहरू जसले यो समस्यालाई स्ट्रङ बनाइरहेछ, ठिक हुन दिइरहेको छैन, मेन्टेनिङ फ्याक्टरहरू हैन, कुन कुरा छ जसले तपाईँलाई ठिक हुन दिइरहेको छैन, तपाईँको बिलिफ सिस्टम के छ जसले तपाईँलाई ठिक हुन दिइरहेको छैन, म त ठिक हुनै सक्दिनँ, मलाई त धेरै ठुलो रोग लाग्यो, यो कसरी ठिक पार्नै सक्दैन भन्ने जस्ता बिलिभहरू त छैनन् कतै जसले तपाईँलाई ठिक हुनबाट रोकिरहेको छ, दीर्घ रोग नै लागिसक्यो, मलाई भयङ्कर ठुलो रोग लागिसक्यो भनेर बुझाइ तपाईँले यो एन्जाइटी या डिप्रेसनलाई कसरी बुझिरहनु भएको छ, यो त भयङ्कर ठुलो रोग हो, एकदमै ठुलो रोग हो, यो त ठिकै हुँदैन, कसरी ठिक पार्नै सक्दैन या जिन्दगीभर औषधि खानै पर्छ भन्ने जस्ता गलत बिलिफहरूले तपाईँलाई रोकिरहेका हुन सक्छन्। सो यहाँनिर विचार गर्नुपर्नेछ आफैलाई, आफ्नो स्वभावलाई, समस्यालाई बुझ्ने आफ्नो दृष्टिकोणलाई। चारजना केटी बसेर हाँसिरहेछ, एउटा झट्ट लाएर चुप लाग्छ, म किन हाँसेको, मलाई त एन्जाइटी छ, बाँकी त नर्मल हुन्, हाँस्छन्, म त हाँस्नै हुँदैन भन्ने उसको सोच छ हैन। अब यो के भयो त, उसले समस्यालाई एकदमै ठुलो रूपमा लिइरहेको छ। एन्जाइटी नेचुरल हो, हामीले जन्मदै लिएर आएका छौँ। आज लाखौँ मान्छे विदेश गएका छन्, नेपालमा बस्यो भने पैसा कमाउन सकिँदैन, लाइफ राम्रो बनाउन सकिँदैन भन्ने त्यो पनि एक किसिमको एन्जाइटी नै हो। एउटा स्टुडेन्टले मेहनत गरी गरी रात रातभरि बसेर पढ्छ, अहिले मैले पढिनँ भने भविष्य बिग्रिन्छ भनेर त्यो पनि एन्जाइटी नै हो। तर त्यो के हो, हाम्रो राम्रोको लागि हो, हाम्रो बेटर लाइफको लागि हो। सो एन्जाइटी समस्या होइन त्यो लेभलसम्म, तर अहिले के भयो त त्यसको लेभल थोरै बढेको हो, तपाईँलाई समस्या हो त्यो पनि स्वीकार्नु पर्यो, तर त्यत्रो समस्या होइन जति चाहिँ यसले हामीले यसलाई बुझिरहेका छौँ। यसले दुःख किन दिइरहेछ भने यसलाई प्रपरली म्यानेज गर्न नजानेर, एउटा राम्रो गाइडेन्स पाएनौँ, प्रपरली म्यानेज गर्न जानेनौँ र हाम्रो बिलिभले यसलाई अड्काइरहेको छ। हेर्नुहोस्, सबभन्दा पहिले समस्यालाई जति स्पष्ट बुझ्नुहुन्छ समाधानमा जान त्यति सहज हुन्छ। सो समस्यालाई बुझ्नुहोस्, आफ्नो स्वभावलाई बुझ्नुहोस्, आफ्नो के केले रोकिरहेको छ मलाई समस्या, किन गइरहेको छु नि, केही समस्या मेरो ह्याबिट त बनिसकेन, मेरो प्रायोरिटीमा छ त यो समस्या, प्रायोरिटीमा छ कि छैन त मेरो, बुझ्नुहोस् एकचोटि। र यसले यसबाट बाटो खोल्न थाल्छ। र यसको लागि चाहिने आवश्यक काउन्सिलिङ थेरापीको लागि त मलाई तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, प्रोफाइलमा नम्बर दिएको छ, वाट्सएपको नम्बर, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।